दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुमा संवाद गर्ने गर्दछौँ। नेपाल सरकारको पछिल्लो मन्त्री परिषदको निर्णयले लामो मौनता भङ्ग गर्दै प्रदेश प्रमुख र प्रदेशको राजधानी तोक्ने काम गरेको छ। प्रदेशको राजधानी अर्थात् अस्थायी मुकाम तोक्ने कामको कहीँ समर्थन त कहीँ विरोधका स्वरहरू आएका छन्। जहाँ अस्थायी मुकाम तोकिएका छन् त्यहाँ हर्षोल्लास र जहाँ सम्भावित स्थानहरू हुन् त्यहाँका जनता यति बेला आन्दोलित भएका छन्। जसमध्ये दाङ पनि यति बेला आन्दोलित छ प्रदेश नम्बर 5 को राजधानीको विषयलाई लिएर। राजनीतिक वृत्तमा पनि आफ्नो अनुकूलको व्याख्या हुँदैछ। यति बेला सरकारमा सहभागी दलहरूभन्दा बाहिरका दलहरूले नालायक सरकारले दाङको राजधानी बुटोलको एउटा कुनामा राख्यो भनिरहेका छन् भने सरकारमा सहभागी दल जनताले वाम गठबन्धनलाई जिताएका थिए तर अस्थायी मुकाम तोक्ने भूमिका निर्वाह गर्न सकेन, त्यसैले बुटोल अस्थायी मुकाम भयो भनिराखेका छन्। यही आरोप प्रत्यारोपमा दलहरू विभाजित छन्। यद्यपि जनताको नजरबाट सफाया हुने भएले आन्दोलनमा सँगै देखा परेका छन्। यदाकदा केही राजनीतिक दलबाट जनप्रतिनिधिहरू यति बेला आन्दोलनमा पनि नदेखिएको अवस्था पनि छ। तर नागरिकको बुझाइमा के छ, के कसरी सरकारले त्यहाँ अस्थायी मुकाम तोक्यो, अबको प्रक्रिया के हुन्छ, यही सेरोफेरोमा रहेर आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नागरिक समाज दाङका सचिव चन्द्रराज पन्त। सुरु गरौँ उहाँसँगको संवाद। पन्तजी, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भानुजी।
कहिलेदेखि तपाईँ नागरिक समाज दाङको सचिव भएर काम गर्नुभएको छ?
म 2064 सालदेखि मलाई साथीहरूले नागरिक समाज दाङको सचिवको जिम्मेवारी दिनुभयो र 64 सालदेखि नै अहिलेसम्म म नागरिक समाजको सदस्यको जिम्मेवारी वहन गरिरहेको छु र यही माघको तेस्रो हप्ता हाम्रो यो अहिलेको समितिको अवधि समाप्त हुँदैछ। त्यसपछि फेरि नयाँ नेतृत्वको चयन हुने यो माघ महिनाको तेस्रो हप्तामा।
के हुन्छ? अधिवेशन हुन्छ?
अधिवेशन हुन्छ, हाम्रो अधिवेशन
यसको क्राइटेरिया कस्तो हुन्छ? सदस्यता दिने लिने कस्तो हुन्छ? के हो यो?
यसको यो सदस्यता, यसको खास गरेर यसको अलिकति पृष्ठभूमि म पछाडितिर जान चाहन्छु। 59 असोज 18मा तत्कालीन राजा ज्ञानेन्द्रले जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउपालाई अवदस्थ गरिसकेपछि मुलुकमा एउटा राजनैतिक शून्यता छायो र दलहरू एक किसिमको अघोषित प्रतिबन्धित अवस्था जस्तै रह्यो। त्यस्तो अवस्थामा हामी दाङ घोराइमा केही एउटा सचेत वर्गले अब हामी चुप लाएर बस्नुहुन्न, यसको विरुद्धमा हामी जानुपर्छ। दलहरू अहिले आफ्नो गृह कार्य अथवा आन्तरिक रूपमा यसको छलफल गर्दैछन्, जनताहरू अन्यल छन्, एउटा आशंका पनि छाएको छ भन्ने हामी दुई चारजनाले हामीले एउटा एक सरसल्लाह गरिसकेपछि वृहत हामीहरूले एउटा भेला बोलायौँ। खास गरेर गोप्य खालको एउटा भेला थियो, त्यसमा सबै दलहरूलाई पनि हामीहरूले दलहरूका जिम्मेवार साथीहरूलाई पनि बोलायौँ र हामी केही पत्रकार, उद्योग वाणिज्य सङ्घ, म त्यस बेला दाङ उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष थिएँ र त्यो बेला हामीहरूले एउटा गोप्य भेलाले दलहरू आफ्नै हिसाबले अझ तयारी नभएको अवस्था र हामीहरू चाहिँ तुरुन्त एउटा यसको प्रतिक्रिया दिनुपर्छ, यो चाहिँ जननिर्वाचित सरकारलाई अपदस्थ गर्ने विषयलाई लिएर भन्ने खालको एउटा हामीहरूले त्यो निर्णय निकाल्यौँ र के भन्छन् पत्रकार महासङ्घ अनि उद्योग वाणिज्य सङ्घ, वन महासङ्घ, त्यसै बार एसोसिएसन लगायत बसेर हामीले एउटा नागरिक समाज पहिले पनि थियो त्यो नागरिक समाज, तर त्यति क्रियाशील थिएन। खास गरी त्यो 62 होइन, 59 सालमै गठन भएको औपचारिक रूपमा म त्यतिखेरदेखि प्रवेश गरेको थिएँ र त्यतिखेर सुरुमा मलाई कोषाध्यक्षको जिम्मेवारी दिएको थियो।
62 63मा पनि थियो क्यारे नागरिक समाज?
र हामीले कसरी बनायौँ भने एउटा वृहत हामीले एउटा भेला बोलायौँ। देउखुरीबाट निमबहादुरजीहरू पनि जानुभएको थियो र पश्चिम पुरनधाराबाट पृथ्वीबहादुर र पदम वैदिक लगायत प्रभुत्व वर्गहरू बसेर करिब करिब 150 जनाको छलफलले चाहिँ एउटा गठन गरेको थियो। त्यसमा संस्थापक संयोजक नारायण प्रसाद शर्मा, उपसंयोजक टीकाराम रेग्मी, त्यसै गरी भरत दाहाल लगायतका व्यक्तिहरू र म कोषाध्यक्ष गरेर त्यो गऱ्यौँ। र त्यो 62 त्यसपछि हामीहरूले खास गरी माओवादीले त्यतिखेर त्यो सशस्त्र युद्ध गरेको थियो, ऊ चरम उत्कर्षमा पुगेको थियो र हत्या हिंसाको एकदम सिलसिला त्यतिखेरको राज्य पक्ष र माओवादी पक्षबाटको थियो। र हामीहरूले पहिले के गर्यौँ भने यसलाई सकेसम्म न्यून क्षति गर्नेतर्फ माओवादीहरूसित नै हामीहरूले वार्ता गर्नुपर्छ भन्ने किसिमले हामीहरूले कुरा र हामीहरूले धेरै पटक माओवादीहरूसित पटक पटक तपाईँहरूले कमसेकम तपाईँहरूको आन्दोलनको हामी विरुद्धमा छैनौँ, तर तपाईँहरूले सकभर कम क्षति पुर्याउने खालको चाहिँ यहाँ दाङमा गर्नुहोस् र यो राप्ती अञ्चलमै ठुलो जनधनको क्षति भयो, यसलाई कम गर्नुहोस्। सकारात्मक कुराहरूमा, राम्रो कुराहरूमा हाम्रो पनि समर्थन छ, तर यो हत्या र हिंसाबाट यो परिवर्तन हुन सक्दैन, तपाईँहरू गन्तव्य पुग्न सक्नुहुन्न भन्ने खालको बार बार उहाँहरूलाई पनि हामीहरूले गऱ्यौँ। त्यसै गरी हापुरेमा भएको शान्ति वार्तामा पनि हामीहरू पुग्यौँ र यसरी हामीहरूले खास गरी जनआन्दोलनको 62-63 को जनआन्दोलनको के अरे माघ 10 गते भएको एउटा बृहत आमसभामा त्यसको नेतृत्व गरेका थियौँ। र त्यसपछिका दिनहरूमा यो राजनीतिक आन्दोलन सफल भइसकेपछि राजनीतिक अस्थिरता र स्थानीय निकायमा जननिर्वाचित प्रतिनिधिहरू नभएको अवस्थामा हामीहरूले धेरै ठाउँमा त्यो जनप्रतिनिधिहरूको समेत काम गर्दै हामीहरू आइरहेका छौँ।
जे होस् स्थानीय के अरे संस्थापक स्थापना अवस्थादेखि नै यहाँ काम गर्दै आउनुभएको छ, अहिले सचिव भएर काम गर्दै आउनुभएको छ।
हामीहरू हजुर हो,
यति बेला प्रदेश नम्बर 5 को अस्थायी मुकाम बुटोल तोकेको छ नेपाल सरकारले, उचित निर्णय लियो होइन?
होइन, यसलाई उचित मान्नै सकिँदैन। यो सरकारको अदूरदर्शिता अथवा कसैको प्रभावमा आएर यो सरकारले गर्नै नहुने एउटा बौलट्टीपनको काम गरेको छ। यो दाङलाई प्रादेशिक राजधानी बनाउने भन्ने एउटा राम्रो वातावरण बनिरहेको अवस्थामा यसरी सरकारले गर्नुहुन्न थियो। अब किन गर्यो, कसरी गर्यो, यो सरकारको अगरमन्यताको कारणले यो गरेको छ।
अब सबै चिजले उपयुक्त बुटोल भनेको छ, भौतिक पूर्वाधारहरू सबै तयार भएको अवस्था भनेको छ। अब दाङमा केही छैन, एउटा सामान्य बिरामी हुँदा पनि बुटोल नेपालगञ्ज रेफरहरू हुनुपर्ने अवस्था छ। यो अवस्थामा त सरकारले ठिकै निर्णय त लियो नि।
होइन भानुजी, त्यो होइन। किन होइन भन्नुहुन्छ भने राजधानी, प्रादेशिक राजधानी अथवा केन्द्रीय राजधानी भन्ने एउटा के भन्छन्, सबभन्दा पहिले त्यसलाई सुरक्षाको हिसाबले हेरिनुपर्छ। अब बुटोल भारतको एकदमै नजिकै पर्यो, 8 किलोमिटरभित्र मात्रै पर्यो र सुरक्षाको हिसाबले अति समय मतलब असुरक्षित ठाउँ हो त्यो। संवेदनशीलतालाई सुरक्षाको हिसाबले संवेदनशीलतालाई हेरिनुपर्छ। 8 किलोमिटरभित्रमा प्रादेशिक राजधानी बनाउने कुनै यो तुकको विषय होइन, यो एकदमै गल्ती कुरो। जहाँसम्म तपाईँले पूर्वाधार त्यहाँ बनिसकेको भन्नुभयो, दाङमा पनि थुप्रै पूर्वाधारहरू छन्। अहिले अस्पताल छैन भन्ने कुरा गर्नुभयो। अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती उपक्षेत्रीय अस्पतालले स्वास्थ्य विज्ञान प्रतिष्ठान को त्यो ऊ पाइसकेको छ, मान्यता पाइसकेको छ र अहिले विशेषज्ञहरू आउने क्रम पनि जारी छ। 18-20 जना डाक्टरहरू भइसक्नु भएको छ। विगतमा केही कमी कमजोरीले गर्दाखेरि रिफर भएको अवश्य पनि हो, तर पनि नागरिक समाजले त्यसलाई सुरुदेखि नै पहल गरिरहेको छ र अहिले त्यस्तो अवस्था छैन। अब जहाँसम्म उपयुक्त भन्ने कुरो के छ भने यो अहिले
उपयुक्त भन्नुभयो नि, जसरी अब दाङलाई सबै हिसाबले उपयुक्त भन्नुभयो यहाँले, कि एउटा दलहरूले पनि भन्ने गरेका छन्, अरू दलहरूले कि विवेक हराएर त्यता निर्णय भयो भन्ने गरेका छन्।
हजुर,
यहाँले पनि भन्नुभयो कि साँच्चै सरकार के भएर त्यहाँ गर्यो, तर दाङ नै उपयुक्त हो भन्नुभएको छ। दाङ के का आधारमा उपयुक्त मान्नुहुन्छ यहाँहरूले?
पहिलो कुरो त दाङ यो 12 जिल्लाहरूको प्रदेश 5 नम्बर प्रदेशलाई सीमाङ्कन गरिएको छ र यो दाङ मध्य भागमा पर्छ, सबभन्दा 12 जिल्लाको एउटा मध्य भागमा पर्छ। त्यसपछि गएर यातायातको सुगमता छ, हावापानी हावापानी एकदम हावापानीको हिसाबले पनि यो राम्रो मानिन्छ। न गर्मी दिनमा ज्यादा लु चल्ने, न जाडो दिनमा अबेलासम्म चाहिँ त्यो हुस्सु लाग्ने, मौसमी हिसाबले पनि उपयुक्त छ र यातायातको हिसाबले पनि उपयुक्त छ र मध्य भागमा पर्छ। अर्को कुरो लगभग यो इन्डियाको बार्डरदेखि यो 60 किलोमिटरभित्र पर्छ र सुरक्षाको हिसाबले पनि यो चाहिँ उचित छ। र त्यसै गरी एउटा यो एसियाकै दोस्रो उपत्यका यसलाई मानिन्छ, त्यो कारणले पनि सबै हिसाबले त्यो ठिक छ। र अहिले भौतिक पूर्वाधारहरू पनि त्यहाँ सबै खालको पहिले जिल्ला स्तरीय कार्यालयहरू थिए, अहिले जिल्ला स्तरीय कार्यालयहरू करिब करिब शिक्षा कार्यालय अनि जनस्वास्थ्य कार्यालय, घरेलु, कृषि लगायत थुप्रै कार्यालयहरू नगरपालिकाको मातहतमा गइसकेको हुँदाखेरि तिनी भवनहरू खाली छन्। त्यस्तै जिल्ला समन्वय समितिको त्यो बिल्डिङ जो पहिले जिल्ला विकास थियो अहिले त्यो पनि खाली छ र संस्कृत विश्वविद्यालयको त्यत्रो ठुलो भवन छ र भौतिक पूर्वाधारहरूको आवश्यकता दशकौँसम्म पनि पर्न नपर्ने अहिले हाललाई काम चल्ने अवस्था देखिएको छ। र अर्को कुरो सबभन्दा एउटा पोइन्ट के छ भने उपयुक्तको पोइन्ट, सरकारले एउटा समिति बनायो, समिति विज्ञहरूको समिति बनायो, त्यसमा थुप्रै विषयका विशेषज्ञहरू हुनुहुन्थ्यो र उहाँहरूले स्थलगत निरीक्षण गर्नुभयो, अध्ययन अवलोकन गर्नुभयो, सम्भावित ठाउँहरूमा नेपालगञ्ज गर्नुभयो, बुटोल गर्नुभयो, दाङ गर्नुभयो, अन्त पनि गर्नुहोला यो 5 नम्बर प्रदेशको हिसाबमा मैले कुरा गर्दाखेरि। र उहाँहरूको रिपोर्टमा दाङ नै उपयुक्त सबै सम्भावनाहरू रहेको भनेर उहाँहरूले उपयुक्त छ भनेर उहाँहरूले आफ्नो प्रतिवेदन र सिफारिस सहित उहाँहरूले त्यो पेस गरिसक्नु भएको अवस्था हो भने अर्कोतर्फ हामीहरूले सुनेका छौँ कि नेपाली सेनाले पनि यो रिपोर्टिङ गरेको छ, अन्यत्रको तुलनामा दाङ जिल्ला नै उपयुक्त छ भन्ने सबै चिज प्रतिवेदन।
सबै चिजहरू यहाँले भने जस्तै नेपाल सरकारलाई बुझाएको प्रतिवेदन, नेपाली सेना लगायतका र यहाँले भने जस्तै मध्य भाग हो भनेपछि यति बेला प्युठान, रोल्पा, रुकुमको पूर्वी भाग र बर्दिया बाँके त मौन रहे नि, दाङको समर्थनमा छैन नि, किन होला चन्द्रराजजी?
होइन, त्यो हामीले त समर्थन प्राप्त गरेका छौँ। हामीहरूले आफ्नो च्यानलबाट अथवा नागरिक समाजको च्यानलबाट गर्दाखेरि उहाँहरूले ठिक छ।
रोल्पा र प्युठानलाई प्रदेश नम्बर 4 मा लैजाने बेला नेपाल सरकारले त्यति बेला निर्णय गर्ने बेला दाङ चुप लागेर बस्यो, कानमा तेल हालेर बस्यो, त्यही भएर यति बेला दाङलाई दुख्या बेला हामीले साथ दिन्छौँ भनिरहेछन् प्युठान र रोल्पाका साथीहरू। तपाईँले फेरि हामीलाई
होइन, त्यो केही साथीले भन्नुभएको होला, नबुझेर भन्नुभएको होला, त्यस्तो अवस्था होइन। हामीहरूले प्रादेशिक राजधानी सरोकार मञ्च गठन गरेर हामीहरूले 66 साल नै यो कुरा हामीहरूले उठाइरहेका छौँ र सल्यानलाई उता 6 नम्बर लग्दाखेरि र यो रुकुमलाई टुकार्दाखेरि पनि हामीले भेला गरेका छौँ।
हो ग्यारेन्टी चेन त त्यहीँनिर भयो नि त चन्द्रराजजी।
अन्तर्क्रिया हामीले गरेका छौँ।
यता सुन्नुहोस् न, अब रुकुमको पश्चिम भेग, रुकुमको पश्चिम भेग र सल्यानलाई काटेर जब 6 नम्बर प्रदेशमा लग्यो नि, त्यति बेला पनि त यहाँहरूले आन्दोलित हुनुपर्ने नि।
ग्रान्ड डिजाइनर त हामीले
त्यति बेला प्रकाश ज्वालाहरू चुप लागेको अवस्था, तपाईँहरू चुप लाग्नुभयो। दाङ सल्यान भन्ने त उहिले नै हो नि, तपाईँले पनि त थाहा पाउनु भएको छ के अरे, एउटै जिल्ला पनि दाङ सल्यान धेरै लामो अवधिसम्म बस्यो नि।
होइन, केही स्वार्थी नेताहरूले आफ्नो पकेट क्षेत्र बनाउनको निम्ति उहाँहरूले त्यो भूमिका खेल्नुभयो। तर हामीहरू जनस्तरबाट बोल्ने, दाङ जिल्लाका सङ्घ संस्थाहरू बोल्ने कुरा त हामी जोरदार रूपमा हामी बोलिरहेका छौँ। एउटा सरोकार समिति 66 सालदेखि गठन गरेर पछिल्लो पटक पनि हामीहरूले त्यो 6 नम्बरमा जाँदाखेरि सल्यान र यता टुक्रिँदाखेरि हामीले जोरदार रूपमा घोराइमा नारा जुलुस गरेका छौँ। हामीले जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाएका छौँ। त्यो भावनाले नउठेको कुरो होइन, यो जोरदार रूपमा उठेको छ।
अहिले किन असहमति रह्यो त प्युठान रोल्पा र बाँके बर्दिया?
खाली राजनीतिक कर्मीहरूले यो भाँजो पार्न पथ, जनतालाई भ्रम गर्न पथ मात्र यो कुराहरू आइरहेछन्। केही स्वार्थी नेताहरूले गर्दाखेरि यो यस्तो भाँड भैलो भएको हो।
अब यति बेला
हेर्नुहोस्
अब यति बेला कसको कमजोरीले बुटोल अस्थायी मुकाम तोकियो त? तपाईँ नागरिकको स्तरबाट भन्नुपर्दा कसरी विश्लेषण गर्नुभएको छ?
नै, यतिखेर अब यो कमजोरी त अहिले सरकारकै कमजोरी देखियो। सरकारले किन चाहिँ यस्तो निर्णय गर्यो, यो एकदमै शङ्काको विषय छ। राजधानीभरि सबै तराई केन्द्रित गरिदिने सरकारको यो के चाहना हो, यो पनि एउटा ग्रान्ड डिजाइन अनुसार जस्तो देखिएको छ। होइन भने अहिले त्यो 4 नम्बरलाई पनि हेटौँडामा ल्याएको छ, त्यहाँ पनि विरोध भइराखेको छ।
4 नम्बरको कहाँ हुनुपर्थ्यो?
4 नम्बरको भक्तपुर हुनुपर्थ्यो, हेटौँडा बाहेक अलि माथिका जिल्लाहरूमा हुनुपर्थ्यो, कमसेकम त्यो बर्डरदेखि माथिका पाइक पर्ने ठाउँमा हुनुपर्थ्यो।
वर्षौँदेखि काठमाडौँमा राजधानी छ, देशकै राजधानी छ। अहिले भक्तपुर ललितपुरका मान्छेहरू मकवानपुर आउने नहुने हुन्छ?
त्यस्तो होइन, तर मध्य बिचमा पनि पार्नुपर्ने हुन्छ। र सबभन्दा मैले भन्न खोजेको के हो भने विशेषज्ञहरूको रिपोर्टलाई आधार मान्नुपर्ने हुन्छ कि विशेषज्ञ विज्ञहरू करोडौँ खर्च गरेर
विशेषज्ञहरूले पनि वा पनि तर वा पनि तर भनेर प्रतिवेदन बुझा छन् कि, अथवा दाङ अथवा बुटोल भनेर, अथवा भक्तपुर ललितपुर वा मकवानपुर भनेर बुझा छन् कि, अथवा धनगढी डोटी दिपाइल भनेर बुझा छन् कि प्रतिवेदनले?
उनीहरूलाई अधिकार दिएर नै। अब त्यो यही जो बुझा छन् भन्न सकिन्न। हामीहरूलाई हाम्रा नेताहरूले, खास गरी दाङका नेताहरूले जो कृष्णबहादुर महरा अनि शङ्कर पोखरेल, दिल्ली चौधरी यहाँहरूले भनेको त हामीले विश्वास मान्नै पर्यो नि। हाम्रा जनप्रतिनिधि भइसकेपछि हामीले जिम्मेवारी उहाँहरूलाई दिएपछि उहाँहरूले भन्नुभएको छ कि दाङ नै हुन्छ। यो रिपोर्टिङ विशेषज्ञ टोलीले र सुरक्षाको निकायहरूबाट दाङलाई नै प्रमुखता दिएको छ भनेर उहाँहरूले भनेपछि हामीले त्यसको के भन्छन् हामीले विश्वास गर्नै पर्यो, किन जनप्रतिनिधि हुनुहुन्छ।
अहिले 100% सरकारकै कमजोरी हो।
100% सरकारकै कमजोरी, सरकारको कमजोरी त हो नै। अर्को कुरो
तर यहीँनिर चन्द्रराजजी, जस्तै सरकारको कमजोरी 100% हो, नागरिकको स्तरबाट त्यसरी बुझाइ भएको छ। तर नवनिर्वाचित जुन जनप्रतिनिधिहरू छन् तिनका पनि त पुतला जल्या छन् नि त, नागरिकले जला छन् नि त। जस्तै डुरुवामा भन्नु शङ्कर पोखरेलहरूका महराहरू कस कसका पुतला जल्यो भनेर पनि त आइरहेछ के अरे बाहिर कुरा।
होइन, उहाँहरूले सुन्नुहोस् न, उहाँहरूले भर्खरै निर्वाचनको क्रममा उहाँहरूले यो कुरा भन्नुभएको हो।
किन
अनि निर्वाचनमा अलिकति बेसी कुरा पनि उहाँहरूले गर्नुभएको होला र नै राम्रो मत पाउनुभयो।
उहाँहरूले त के भन्नुभयो भनेपछि यदि प्रदेश 5 को राजधानी दाङमा हुँदैन भने 8औं प्रदेश घोषणा गरेर दाङ राजधानी बनाउँछौँ भन्नुभएको छ।
सुन्नुहोस्,
हामी ताजा त्यो हामीसित चिज छ, उहाँहरूले घोषणा गरेका चिजहरू।
त्यो उहाँहरूले भन्नुभएको छ। अब यसरी टुकार्दै जाने हो भने त अन्त पनि लाग्ला। यो चाहिँ यो राम्रो कुरो होइन, म यसमा सहमत छैन। यो जनस्तर र नागरिक समाजकोले यो चाहिँ समर्थन गर्दैन, यो चित्तबुद्ध कुरो होइन। कुरो के हो भने उहाँहरूले पनि निर्वाचनमा भन्नुभएको हो। अर्को कुरो उहाँहरूलाई जनताले मत दिएर जिताइसकेपछि उहाँहरूको जिम्मेदारी अनुसार उहाँहरू पछिल्लो चरणमा नलागेको जस्तो देखियो। हुन त हाम्रो सम्पर्कमा गर्दाखेरि उहाँहरू लागिरहनु भएको छ। यो 3 गते घोषणा हुनुभन्दा पहिले पनि उहाँहरू पक्का ढुक्क हुनुहोस् भनेर उहाँहरूले भनिरहनु भएछ। र
ढुक्क हुँदा हुँदै बुटोल गयो।
बुटोल गइसकेपछि पनि हामीहरूले उहाँहरूसित निरन्तर सम्पर्क गरिरहेका छौँ र उहाँहरूले चाहिँ सरकारलाई दोष दिने काम बेसी गर्नुभएको छ र हामीहरू लाग्छौँ जसरी पनि गराउँछौँ भनेर अहिलेसम्म पनि आजका मितिसम्म पनि उहाँहरू दुइटैले हामीलाई आश्वस्त पारिरहनु भएको अवस्था छ।
अब एकले अर्कालाई दोष दिइरहेछन्, को कति चुक्यो त?
सुन्नुहोस्, र अर्को कुरो जो पुत्ला जलाउने भन्ने कुरो जो यहाँले गर्नुभयो त्यो एउटा कुनै कसैले जलाउन भनेको होइन, जनताले स्वस्फूर्त रूपमा
त्यही त नागरिक स्तरबाट जले नि।
उहाँहरूले के भन्छन् भनेको अनुसार नहुने जस्तो देखिएपछि अझ उहाँहरूलाई सशक्त बनाउन निम्ति उहाँहरूलाई एउटा दबाब, नैतिक दबाब दिनुको निम्ति उहाँहरूले पुत्ला जलाएको अवस्था मात्रै हो।
यति बेला जनप्रति
पुत्ला जलाउँदैमा त्यसलाई अन्यथा लिन हुँदैन कि जस्तो मलाई लाग्छ।
यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा कुनै नौलो कुरो होइन।
त्यसले यसलाई एउटा होइन,
धेरै पहिला प्रधान के अरे न्यायाधीशका पनि पुतला यहाँ जलेका हुन्, यसलाई नौलो कुरो मान्नुहुन्न।
पटक पटक चलिरह। हजुर,
तर यहाँनिर को कति चुक्यो भन्ने कुरा जनप्रतिनिधिहरूले के गरिदिया भएपछि हुन्थ्यो त दाङमा? यहाँले भने जस्तै दाङ अस्थायी मुकाम तोकिन्थ्यो।
पहिलो कुरो त यो नेकपा माओवादी केन्द्र जो के भन्छन् गएर बिना विभागीय मन्त्रीहरू यहाँहरू लामो समयसम्म बस्नुभयो।
2 दिन पहिला राजीनामा दिएको छ, शङ्का गर्ने ठाउँ त छैन।
दुई दिन पहिले उहाँहरूले राजीनामा नदिनु पर्ने थियो, पहिलो कुरो उहीँ चुक्नुभयो। अर्को कुरो अब शङ्कर पोखरेलजी पनि बढी विश्वस्त हुनु जस्तो मानिरहेछौँ हामीले अहिले, त्यति विश्वस्त नहुनुपर्ने हो। र उहाँले शङ्कर पोखरेल र कृष्णबहादुर महराले दुइटैले गएर चाहिँ दाङमा पहिले पनि निर्वाचनको क्रममा यो तिनटै नेताहरूको राखेर हामी आएछौँ, दाङ पक्का पक्की हुन्छ भन्ने कुरा गर्नुभएको थियो। उहाँहरूले अहिले त्यो कुरोलाई किन बाहिर ल्याउन सक्नु भएको छैन, त्यो पनि एउटा आश्चर्यको विषय छ कि शङ्कर पोखरेलजी, कृष्णबहादुर मोराजीले यदि उपयुक्त होइन भने उपयुक्त होइन भनिदिनु पर्यो, उपयुक्त हो भने त उहाँहरूसित अहिले 2/3 बहुमत त छ नि। वाम मोर्चा उहाँहरूको एक भइसकेको अवस्था, हुँदैको अवस्था अथवा हुने अवस्था, अन्त सबै कुरो ठाउँ मिल्ने उहाँहरूको, यसमा दाङलाई प्रादेशिक राजधानी गराउनेमा उहाँहरू सहमत हुनुहुन्छ हुनुहुन्न, यो उहाँहरूको निम्ति एउटा अग्नि परीक्षाको जस्तो विषय पनि छ। मलाई लाग्छ पक्का पनि अस्ति कृष्णबहादुर महराले यहीँ लमेमा आएर पनि भन्नुभएको छ, हामी पहल गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले नैतिक दबाब दिनुको निम्ति सानातिना कार्यक्रम गर्नुहोस्, तर यो चक्काजाम यो र यो आम हडताल नगर्नुहोस् भनेको अवस्थामा हामीहरूले जनताले विश्वास गरेर एकदमै उत्कर्षमा पुगेको आन्दोलनलाई समेत जनताले जनस्तरबाट थाँती राखेको अवस्था छ। त्यो
हो, यही हो, आन्दोलन तुहाउने प्रयास भयो, नेताहरूबाट आन्दोलन तुहाउने प्रयास भयो, दाङलाई कमजोर पारियो भनिया छ नि चन्द्रराज।
होइन भानु, होइन भानुजी, त्यसरी पनि अब कमजोर पार्ने कुरा पनि हामीले नगरौँ, किनभने 5-6 दिन जति सशक्त आन्दोलन भयो, पुरै राजमार्ग ठप भयो, पुरै सरकारी कार्यालयहरू पनि बन्द भए।
तपाईँले फेरि नागरिकलाई सहज हुने भन्नुभएको छ।
एउटा के भन्छन् विरोध जनाउने हो, केन्द्रलाई धक्का दिने हो, राजनीतिक हिसाबले त्यो पुगेको छ। अब एउटा कुटनीतिको माध्यमबाट, रणनीतिको माध्यमबाट चाहिँ
कूटनीति भने अब के गर्नुपर्ने?
अब यो उपयुक्त के हो, कसैको बहुमत पुग्दैमा जे मन लाग्यो गर्न चाहिँ हुँदैन। उपयुक्त
कूटनीति भने विदेशी चलखेल पनि आउँछ, कूटनीति
बिल्कुल आउँछ। यो तराईतिर सबै चाहिँ प्रदेशहरूलाई झार्नुको निम्ति यो कूटनीतिक प्रयास पनि हुनसक्छ। हेर्नुहोस्, त्यसरी पनि हामीहरूले लिएका छौँ, अहिले ल्याउनु पर्ने अवस्था पनि छ।
राष्ट्रियतामाथि खतरा भनिया छ नि, यो कसरी?
राष्ट्रियतामाथि एकदम एकदम खतरा भइसकेको छ।
किन बुटोल हुँदैमा त्यो राष्ट्र होइन र नेपालभित्रै त भएको छैन।
होइन, त्यो त्यस्तो भने होइन, बुटोल
धनकुटा हुँदैमा त्यो राष्ट्र हो, धनगढी हुँदैमा त्यो नेपालभित्रै छ, कसरी राष्ट्रियतामाथि खतरा?
होइन, त्यो नियतवश त्यसरी किन ल्याइयो त? त्यहाँ गएर शङ्का गर्ने ठाउँ छ क्या। नियतवश ल्याइयो नि अहिले, पहिले भन्ने बेला एक ठाउँ, नेताहरूले एक ठाउँ भन्ने, अनि गएर विशेषज्ञको रिपोर्टले अरू अरू ठाउँ देखाउने, अहिले अचानक रातारात त्यहाँ आउँदाखेरि त एउटा नियतवश राष्ट्रियतामाथि सार्वभौमिकतामाथि शङ्का गर्ने ठाउँ त छ नि।
यहाँले भन्नुभयो नि मुस्किलले 8 किलोमिटर टाढा छ भारतीय बोर्डरबाट बुटोल, र त्यसै गरी धनगढी पनि त्यही 8-10 किलोमिटर टाढा होला, दुईटा प्रदेशको अस्थायी मुकामको सन्दर्भमा कुरा गर्नुपर्दा।
हजुर,
तर भारतसित नजिक दूरी हुँदैमा के हुन्छ?
यो राजधानी भन्ने एउटा संवेदनशील विषय हो र अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको र सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने जो एउटा भनाइ छ, यसको मर्म भावना छ यो लोकतन्त्रको। त्यसले गर्दाखेरि अपाइ पर्ने कुरो मात्रै हो क्या, त्यो अरू मैले भन्न खोजे होइन। अपाइ पर्यो, यो जनतालाई झन् अप्ठ्यारो हुने भयो। यो के अरे काठमाडौँ जानुभन्दा पनि अझ केही ठाउँबाट बुटोल आउनु अपाइ भयो, त्यस्तै धनगढी जान अपाइ भयो। त्यो मात्रै भने अरूलाई पनि त खालि त्यो बुटोललाई मात्रै नहेरेर अथवा त्यहाँ नेपाली जो होइनन् भन्न मैले खोजेको होइन, तर के भने पाइक पर्ने ठाउँमा उचित स्थानमा हुनु पर्यो, त्यो मात्रै मैले भन्न खोजेँ।
उचित स्थानमा यहाँहरूलाई पनि एउटा गम्भीर आरोप के लागेको छ भने, जस्तै नेपाल पत्रकार महासङ्घ दाङ शाखाले आन्दोलनको सुरुवात गर्यो, सुरुमा नागरिक समाजका अगुवाहरू पनि यति बेला काना तेल हालेर बस्नुभयो।
त्यो
नागरिक स्तरबाट त आम नागरिक त स्वतः स्फूर्त रूपमा आए, सडकमा आन्दोलनमा आए, तर नागरिक समाजको भूमिका पनि यति बेला राम्रो रहेन। भनाइमा मात्रै दाङ, तर नागरिक समाज पनि मौन समर्थन रह्यो भन्छन् नि, यहाँहरूलाई पनि आरोप लागेको छ।
होइन, त्यस्तो होइन, हामी मौन राखेकै छैनौँ। सुरुमा चाहिँ 3 गते नै, 2 गते साँझ नै नागरिक समाज, त्यो पत्रकार महासङ्घ, उद्योग वाणिज्य सङ्घ मिलेर हामीहरूले बैठक एउटा गऱ्यौँ र अर्को दिनदेखि आन्दोलनको सुरुवात भयो। तेस्रो दिनबाट मात्रै दलहरूलाई हामीहरूले यति आन्दोलनको यति उभार आयो, अब हामीहरूले यी तिनटैले मात्रै सक्न नसक्ने र यसमा दलहरूलाई पनि सम्मिलित गराउनु अझ राम्रो सशक्त हुने भन्ने हिसाबले हो। अहिले पनि निरन्तर हामी पनि राजधानी सरोकार समितिमा अहिले पनि नागरिक समाज
दलहरूलाई बाहिर कुरा के आएको छ भने
के भन्छन् गएर त्यसको सदस्य छ।
बाह्य कुरो के आएको छ भने यदि यो राजनीतिक इतर राजनीतिक भन्दा पृथक जुन सङ्घ सङ्गठनहरूले यो आन्दोलन अगाडि बढाइराखेका थिए त्यसैको जिम्मा हुन्थ्यो भने यो आन्दोलन उत्सर्गमा पुग्दथ्यो। तर पार्टीका नेताहरू अथवा दलहरूलाई जिम्मा दिने बित्तिकै बुटोल क्षेत्रका नेताहरूले पार्टीको व्हिप जारी गरेर आन्दोलन मत्थर भएको हो भनेर आरोप लागेको छ नि। बालकृष्ण खाँडहरू, विष्णु पौडेल जस्ता नेताहरूले चुप लाग भनेर भने हुनाले यो आन्दोलन तुहाइएको भन्ने आरोप लागेको छ नि। जनताले त्यसरी बुझेको छन् नि।
होइन, त्यस्तो होइन।
तपाईँहरूले कसरी बुझ्नु?
के अरे राजनीतिक दलका प्रतिनिधिहरू लाई हामीहरूले विश्वास गर्नुपर्छ। उहाँहरूलाई मत दिएर हामीले जिताएको हो। अहिले पनि यो आन्दोलनको नेतृत्व नेकपा एमालेका अध्यक्ष टीकारामजीले गर्नुभएको छ, अनि नेपाली काङ्ग्रेसका कीर्तिबहादुर खड्का, त्यसै माओवादीको निर्मलजीले गर्नुभएको छ र अहिले पनि दलहरूबाट तुहाउने काम भएको छैन।
उसो भए बुटोलभन्दा कम हैसियतका नेता दाङमा बस्ने रहेछन्, यसरी बुझौँ।
त्यसरी पनि अहिले हामीले नबुझौँ, किनभने राजनीतिक हिसाबले को कहाँको हो, को कहाँको हो, कसको आस्था कता छ। तर कृष्णबहादुर महरालाई हामीले एउटा राष्ट्रिय स्तरकै रूपमा नेता हामीले मानेकै छौँ।
कृष्णबहादुर महराजीले के भन्नु भएको छ?
शङ्कर पोखरेललाई पनि मानेकै छौँ, दिल्ली बहादुर चौधरीलाई पनि मानेकै छौँ। लाग्छ दिल्ली बहादुर चौधरीले अहिले असहमत भएर राजीनामा दिँदै हुनुहुन्छ अहिले। त्यो हुनाले महराजीहरू पनि लाग्नुभएको छ, शङ्कर पोखरेल पनि लाग्नुभएको छ। यो कुनै षड्यन्त्रको तानाबानामा सरकार बल्झियो र यो तानाबाना, यो जालोबाट मुक्त गराउन निम्ति उहाँहरू लाग्नुभएको छ। त्यस कारणले मैले यहाँले भने जस्तै राजनैतिक दलहरू प्रभाव परेर अथवा व्हिप जारी गरेर, व्हिप जारी भनौँ, प्रभाव नभनौँ, व्हिप जारी गरेर यो चाहिँ आन्दोलनलाई मत्थर पार्न खोजेको जस्तो मलाई लाग्दैन। आज पनि विरोध कालो झन्डा प्रदर्शन गर्ने कुरो छ दाङमा, जिल्लैभरिमा भनौँ न। त्यस कारणले यो आन्दोलनको स्वरूप मात्रै फेरिएको हो। यो आन्दोलन।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार, साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008 र 9806247418।
देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall Chowk, Lamahi, Dang.
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स, विदेशी र स्वदेशी सर्ट, प्यान्ट, टी सर्ट, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन।
मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ। Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493। ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही, दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter, grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही, दाङ। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540 787।
कृषि व्यवसाय एवं पर्यटनमा प्रोत्साहन, दिगो अर्थतन्त्रका लागि अमूल्य योगदान भन्ने मूल नाराका साथ तेस्रो नारायणपुर व्यापारिक कृषि तथा पर्यटन महोत्सव 2074 यही माघ 12 गतेदेखि 23 गतेसम्म हुने नारायणपुर बजारमा तेस्रो नारायणपुर व्यावसायिक कृषि तथा पर्यटन महोत्सव 2074 मा जाउँ। स्थानीय तथा राष्ट्रिय कलाकारहरूसँग झुम्दै रमाऊ। कलाकारहरू प्रमोद खरेल,
हाँसिदेऊ न माया एकै फेर खोले,
रामजी खाँड, पशुपति शर्मा, रमेश राज भट्टराई, ज्योति मगर, आले,
कलियुगी छोरी म त
सीमा श्रेष्ठ,
माथि माथि डाँडा,
कमल खत्री,
बैरी भयो यो
रिता केसी, बिन्दु परियार,
पर्ख पर्ख मायालु म पनि त आम्ला,
भूमिका गिरी, तिलक ओली,
रुमाल लैजाऊ सोल्टिनी, संसार खोजे
मेक्सन खाती, सुनिल गिरी,
कस्तो यो मन दोधारे पार्यो,
चन्द्र शर्मा, सन्दीप न्यौपाने, बिनु खड्का, सृजना खत्री, शरद समी, दीपक खड्का, प्रेम शर्मा, टोपेन्द्र विष्ट, यादव योगी,
हेर न आकाशमा
विजय,
तिमी आउँछौ भनी मैले,
कला लम्साल, दिनेश काफ्ले, कमल गाउँले, पल्पसा डङ्गोल, सुरवीर पण्डित लगायत स्थानीय तथा राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। स्थानीय उत्पादनदेखि लिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादनहरूको प्रदर्शनी तथा बिक्री वितरण, महत्व कुवा, पिङ, ब्रेक डान्स, now, जादु, बच्चाका लागि सम्पूर्ण खेल आइटमहरू। तेस्रो नारायणपुर व्यवसायिक कृषि तथा पर्यटन महोत्सव 2074लाई भव्य रूपमा सफल बनाऊ। स्टल बुकिङका लागि सम्पर्क व्यक्ति विनोद बुढाथोकी, सम्पर्क मोबाइल नम्बर 9847842481।
आयोजक नारायणपुर उद्योग वाणिज्य सङ्घ, नारायणपुर दाङ।
अब दाङमा
रुकेको सङ्घर्ष रुकेको छैन, छ
प्रहरी प्रदेशको कार्यालय, निर्वाचन प्रदेशको निर्वाचनको कार्यालय र त्यसै गरी हाइकोर्ट उच्च अदालत भएर ओभर कन्फिडेन्स भएर नेताहरू कानमा तेल हालेर सुतेर बुटोल गयो भन्न मिल्छ?
कार्यालय छ। त्यस्तो पनि लाग्दैन मलाई, त्यो ओभर कन्फिडेन्स भएर पनि मलाई लाग्दैन, मलाई लाग्छ
होइन भने किन एकाएक गयो त? महाराजीले अस्तिको भाषणमा पनि के भन्नुभएको छ भने 11:30 बजेसम्म देउपाजी ठिक हुनुहुन्छ, तर साँझको बैठकबाट बुटोल घोषणा गर्नुभयो भन्नुभएको छ।
त्यही त चुक,
यहाँहरू त लाग्नु भएन नि, देउपाजीलाई कन्भिन्स गर्नेतिर लाग्या भए हुन्थ्यो त।
त्यही
शङ्करजीहरू, महाराजीहरू यिनीहरूले पनि त कमजोरी गरे नि।
त केही कमजोरी मैले पहिले पनि भने, यो बिना विभागीय मन्त्री भएर त्यति लामो समयसम्म उहाँहरू रहनुभयो र अहिले गएर के भन्छन् गएर अब 2 दिन घोषणा हुनेमा मोराजीले राजीनामा दिनुभयो, कमजोरी त्यहाँनिर पनि भयो। र अर्को कुरो अब जहाँसम्म शङ्कर पोखरेलको कुरो छ, उहाँहरू पनि ज्यादा चाहिँ ढुक्क भएर हो कि जस्तो मलाई लाग्छ। अब 2-3 घन्टाको फरकै मोराजीको भनाइअनुसार 2-3 घन्टा पहिले ठिक थियो, 2-3 घन्टामा यो बिग्रियो।
जनताले गरेको 4 दिनको आन्दोलन, 4-5 दिनको आन्दोलनमा जनप्रतिनिधिहरू नै उपस्थित भएन भनिरहेछन्। जनताले त शङ्का गर्ने ठाउँ त रह्यो नि, रहेन र?
यो एउटा मास अथवा पब्लिक मासमा के हुने चाहिँ नि कसले के भन्छ कसले के भन्दैन, त्यस्तो होइन। नेतृत्व त उहाँहरूले 4 गतेदेखि दाङ जिल्लाका प्रमुख दलका 3टा नेताहरूले यसको अगुवाई गरिरहनु भएको छ, उहाँहरू जुलुसमा हिँडिरहनु भएको छ, सम्बोधन गरिरहनु भएको छ। बिहानदेखि साँझसम्म 2-3 पटक के भन्छन् गएर कोण सभाहरू भएको छ, पटक पटक जनप्रदर्शन भएको छ। त्यस्तालाई गरेको भन्न गरे होइनन् भन्न मिल्दैन। उहाँहरू
जनप्रतिनिधिहरू जनता माझ नै छन्, यसरी बुझौँ।
आफ्नो हैसियतमा आफ्नो आफ्नो क्षमतामा जो जति गर्नुभएको छ उहाँहरूले गर्नुभएको
गर्नुभएको छ, गर्दा गर्दै अस्थायी मुकाम तोकियो।
छ, एकदम जोरदार रूपमा गर्नुभएको, गर्दा गर्दै अस्थायी मुकाम तोकियो, त्यही हो।
अब चन्द्रराजी, यो मुकाम त अस्थायी भयो। अस्थायी भन्ने बित्तिकै आन्दोलित भइहाल्नु पर्ने, किन आन्दोलन उठ्यो त फेरि?
होइन, यस्तो हो, त्यसको यहाँले भने जस्तै उच्च अदालत, त्यसपछि प्रदेशको प्रहरी कार्यालय, त्यसपछि निर्वाचन कार्यालयको समेत त्यो अफिस तयार भइसकेर 24 गते निर्वाचन हुने, यो सबै हुने अवस्थामा उहाँ बुटो तोकिँदाखेरि अलिकति यो शङ्का लाग्नु स्वाभाविकै हो र यो षड्यन्त्रमूलक पनि हो, शङ्का मात्रै होइन, षड्यन्त्रमूलक हो। त्यस कारणले यसलाई अब राजनीतिक दबाब बाहेक यसको अरू विकल्प छैन, आन्दोलनको विकल्प छैन।
भोटिङ गर्न आएका प्रतिनिधि के अरे प्रदेश सभाका सदस्यहरूलाई समेत बन्धक बनाइने भनेर कडा खालका मागहरू वा कडा खालका एउटा कार्यक्रमहरू लिएर एकाएक ब्याक हुँदा त शङ्काको दृष्टिकोणले हेर्ने भाइ
मैले फेरि पनि यहाँलाई भने त्यो मासमा कसले के भन्छ कसले के भन्दैन, औपचारिक रूपमा होइन होइन छैन, लिखित निर्णय छैन।
लिखित निर्णय गरेछ भन्छन्, छैन।
म पनि एउटा सदस्य हुँ त्यसको, पत्रकार महासङ्घ, उद्योग वाणिज्य सङ्घ, नागरिक समाज, त्यसपछि दलहरू, दलहरू सल्लाहकारको रूपमा छन्। त्यस कारणले म पनि पहिलेको सरोकार समितिको म पनि उपाध्यक्ष हुँ, संस्थापक। त्यो भएर यो गरेको छैन। यो चाहिँ अब कसैले भिडमा कसैले केही भन्छ, हामीले तपाईँको 26-27 गते एउटा सर्वदलीय सर्वपक्षीय भेला गरेर 24 गते हुने राष्ट्रिय सभाको चुनावमा आउने पाहुनाहरूलाई एक छाक खाना खुवाउने र भव्य स्वागत गर्ने र दाङको विषयमा दाङका कुराहरू हामीले राखेर उहाँहरूको मन जित्ने खालको वातावरण बनाउने, सारा बजारमा ब्यानरहरू टाङ्ने, कलशहरू राख्ने र उहाँहरूको मन जित्ने भन्ने किसिमको हाम्रो पहिलेको हाम्रो एउटा निर्णय थियो। र त्यसपछि यो यता बुटोल तोकियो र बिचमा यो अवस्था आयो, आन्दोलनको अवस्था आयो र आन्दोलन अहिले आन्दोलनले अर्कै रूप लिएको अवस्थामा हामीहरू उहाँहरूलाई स्वागत गर्न हामी आतुर छौँ। उहाँहरू आउनुभयो भने जो यो सरोकार समिति छ उसले उहाँहरूलाई स्वागत गरेर दाङका विषयमा कुराहरू राख्ने कुरो छ।
अस्ति नेताहरूले आन्दोलनका स्वरूप परिवर्तन गर्ने क्रममा पनि यही भने, जे तपाईँले भन्नुभयो कि दाङमा उनीहरूको भव्य स्वागत गरौँ, उनीहरूलाई रिझाउँ बुझाउँ, दाङबारे सबै ब्रिफिङ गरौँ र दाङलाई राजधानी बनाउनेतिर पहल गरौँ भने नागरिक समाज र तिनी नेताहरूको अलिकै साँठगाँठ रहेछ होइन?
हो, त्यही साँठगाँठ होइन, चाहिने कुरामा त कुरो त एउटै त हो नि। आखिर राजनीतिक दल र नागरिक समाज अथवा जो भन्नुहोस् एउटा जनस्तरबाट तपाईँ हामी सबैले नै उचित कुरो के हो त्यो त भन्नै पर्छ नि। अब 24 गतेको चुनाव छ, यहाँ अफिस खडा गरेको छ, शनिबार टाँगेको छ बाकायदा औपचारिक रूपमा अफिस गइसके
यहाँ आन्दोलन कडा बनायो, बन्द हडतालकै कार्यक्रम भयो भने निर्वाचन पनि प्रभावित हुने भनिएको छ, त्यो अवस्थामा के हुन सक्छ?
प्रभावित हुन्छ। त्यही त, त्यही निर्वाचनलाई मध्य राखेर नै यो आन्दोलनको स्वरूप परिवर्तन गरिएको हो, त्यसरी बुझौँ हामीले।
यदि निर्वाचन बुटोल भयो भए स्वरूप परिवर्तन हुँदैन थियो कि कसरी बुझौँ?
एकदम त्यो यदि निर्वाचन पनि बुटोलमा हुने भइदिएको भए, निर्वाचनका कार्यक्रम पनि बुटोलमा भइदिए भए यो आन्दोलन अझ सशक्त रूपमा अगाडि जान सक्थ्यो
त्यो निर्वाचन सफल पार्नका लागि पनि दाङको आन्दोलन अलिक मत्थर भयो, स्वरूप परिवर्तन
पार्नको निम्ति। अलि स्वरूप परिवर्तन भयो, अन्यत्र जिल्लाका सबै सभासदहरूको मन जित्नको निम्ति सुस्ताएको होइन।
भएको कि सुस्ताएको भनौँ होइन?
आज पनि कालो झन्डा छ। अस्ति महिलाहरूको एउटा र्याली थियो, थाल ठटाउने र्याली थियो, त्यसपछि गएर दैनिक सानोतिनो एउटा कार्यक्रमहरू भइराखेको छ।
अबको निकास के हुन्छ त? अब नेपाल सरकारले अस्थायी राजधानी बुटोललाई तोक्यो र यहाँहरूको भनाइ दाङ हुनुपर्छ, सबै चिजले राम्रो छ, 180 र 140 किलोमिटरको बिचमा दाङ पर्छ, मध्यभाग, एसियाको ठुलो उपत्यका, यहाँ धेरै पर्यटन सम्भावना भएको स्थान भनेर त भन्नुभएको छ। उही मनमा नै मन परायो भने जस्तो कसैलाई बुझाउन सक्नु भएको छैन। अब के हुन्छ?
होइन, अब यो के हुन्छ भने अब निर्वाचनपछि फेरि अब कस्तो किसिमको वातावरण बन्छ, त्यो वातावरणले पनि एउटा त्यो अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। र खास गरी अब यो निर्वाचनपछि यो अहिले चाहिँ नयाँ सरकार पनि गठन हुने अवस्थामा छ। अहिले नयाँ सरकार गठन नभइसके तापनि अब अहिले वाम मोर्चाको बहुमत छ। वाम मोर्चाको बहुमतले यदि जायज के हो, जायज चाहिँ दाङ नै छ भने उहाँहरूले पनि आफ्नो सानोतिनो राजनीतिक स्वार्थका कारण चाहिँ दाङ त्यागेर, दलीय स्वार्थ त्यागेर, आफ्नो स्वार्थ त्यागेर दाङलाई प्रादेशिक राजधानी बनाउनुपर्छ। जनताको प्रतिनिधि भइसकेपछि, देशको सेवा गर्न गइसकेपछि उहाँहरूले उचित निर्णय लिनु हुनेछ
नेपालको संविधान 2072 ले 2/3 भनेको छ नि चन्द्रराज।
भन्ने हामीलाई आशा छ। किन छ भने सरकारले नचाहिने काम गर्यो, मूर्खतापूर्ण काम गर्यो, अविवेकी काम गरे तापनि जनताका प्रतिनिधिहरूले अहिले गएर त्यसलाई सच्याउनु हुनेछ र दाङलाई राजधानी बनाउनु हुनेछ भन्ने, प्रादेशिक राजधानी बनाउनु हुनेछ भन्ने हामीले आशा लाग्यो।
कानुन फेर्न त सक्दैन नि, कानुन फेर्न त सक्दैनन्। कानुन फेर्नका लागि 2/3 चाहिन्छ। नेपालको संविधान 2072मा 2/3 बहुमतले प्रदेशको नामाकरण र प्रदेशको मुकाम, थायी मुकाम तोक्न सक्नेछ भनेछ। भनेपछि तपाईँले विचार गर्नुहोस् कि प्युठान रोल्पाले साथ दियो भने, तर प्युठान रोल्पा जहाँसम्म छ बुटोललाई मतदान गर्न पनि सक्छ, तर प्युठान रोल्पाले साथ दियो भने 30वटा सांसद यता र 57 जना उता भयो भने यो यस्तै झमेला रहिरहन्छ नि त।
त्यही त होइन, यो बहुमतको कदर त गर्नै पर्छ लोकतन्त्रवादी।
2/3 भन्ने शब्द छ।
त्यही त दुई तिहाई, त्यही त बहुमतको कदर गर्नै पर्छ, अझ त्यसमा दुई तिहाई छ। तर के भने उचित कुरो के हो त?
उचित कुरो त हुनु पर्यो
उचित त अब दङ्गालीले दाङ हो भन्ला, अब कपिलवस्तु, अर्घाँची, पाल्पा, गुल्मी, नवलपरासी र रूपन्देहीले बुटोल भन्ला।
होइन। विशेषज्ञको रिपोर्टलाई पनि त मान्न पर्यो। जायज कुरो के हो?
विशेषज्ञको रिपोर्ट त नेपाल सरकारले मानेन नि त।
नेपाल सरकारले मान्ने कुरो होइन नि, सभासदहरूले मान्नु पर्यो। उचित कुरो के हो? सभासदहरूले मान्न पर्यो। सरकार त एक किसिमले अहिले के भन्छन् गएर
अन्डरटेकर गभर्मेन्ट भन्नुहोस् न, काम चलाउ हैसियतमा पुगिसक्यो।
काम चलाउ सरकार हो, जनविश्वास गुमाइसकेको सरकार हो। जनविश्वास गुमाइसकेको सरकारले अन्धा लिएर त्यस्तो काम गरे तापनि अहिले जनताको विश्वास प्राप्त गरेको जनप्रतिनिधिहरूले त यो त दीर्घकालीन योजना, उहाँहरू
दीर्घकालीन योजना हो, यहाँले भने जस्तै 5 वर्षको लागि निर्वाचित हुनु भएको छ।
5 वर्षलाई मात्रै उहाँहरू मन्त्री हुने भएन, सभासद हुने होइन, भत्ता खाने होइन। यो त दीर्घकालीन एउटा यो काम हो, भविष्य निर्माण हो, मुलुकको एउटा अगाडि बढ्ने क्रम हो, विकास गर्ने क्रम हो, मुलुकको एउटा राजनीतिक स्थायित्व गर्ने क्रममा एउटा भविष्य उज्जवल निर्माण गर्ने क्रममा यस्तो गर्नुभयो भने यसले पछिका दिनहरूमा फेरि दाङबाट त्यसको विरोध हुनसक्छ, असहयोग हुनसक्छ। यो त अत्यन्तै एउटा दीर्घकालीन रूपमा नै यो प्रभाव पार्ने कुरो हो।
2/3 पुर्याउन त गाह्रो हुन्छ नि त चन्द्रराजजी, 2/3 पुर्याउन त गाह्रो हुन्छ नि।
मैले भने त नि हो,
कि व्हिप जारी गर्नु पर्यो, त्यो व्हिप सभासदहरूले मान्नु पर्यो। तर मान्ने अवस्था त घटनाक्रमले त मान्ने अवस्था देखिएन नि।
त्यही त होइन, राजनैतिक दलबाट चुनाव जित्ने, राजनैतिक दलको सक्रिय कार्यकर्ता अथवा नेता हुने र व्हिप मान्दैन भने त त्यो फेरि अब
यहाँलाई लाग्छ शङ्कर पोखरेल मुख्यमन्त्री भयो भने व्हिप जारी हुने र दाङमा यहाँले भने जस्तै सरसराट राजधानी बेलझुन्डी हुने यहाँ विश्वस्त हुनुहुन्छ?
बेलझुन्डीको कुरो होइन, जहाँ दाङको जुन ठाउँमा भए पनि उपयुक्त
यही देउखुरीका जनताले के भनिरहेछन् भनेपछि अब बेलझुन्डी जानुभन्दा त हामीलाई बुटोल फाइदा छ नि, बुटोल सजिलो छ।
होइन। केही न केही मन्त्रालयहरू केही न केही त यहाँ पनि त देउखुरी छैन, दाङ विभाजित छैन, त्यसो कुरा गर्नु भएन।
दाङै विभाजित छ,
दाङ कुनै पनि हालतमा विभाजित छैन।
दाङसित देउखुरी जोड्दै जोड्दैन, दाङले कुनै पनि
लालमटियाको ट्रेड स्कुल पनि हेरेर त्यसको पनि गइसकेको छ, त्यहाँ पनि उपयुक्त हुने भन्ने कुरो छ। त्यो भावनाले यसलाई कृषि मन्त्रालय रहन सक्छ, अरू कुनै पर्यटन मन्त्रालय रहन सक्छ। यहाँको पनि पुरानो थुप्रै यहाँ पनि स्थानहरू छन्, ऐतिहासिक कुराहरू छन्।
बाँके बर्दियाले के भनेको छ अथवा प्युठान रोल्पाले के भनेको छ भने दाङको तुलसीपुरको बेलझुन्नी भन्ने, घोराईको घोराई भन्ने र देउखुरी भन्ने र देउखुरीको लमाई अथवा देउखुरी क्षेत्र भन्ने यो दाङभित्रको विवादले बुटोल गयो भन्छ नि।
होइन, विगतमा कुनै विषयहरूमा त्यस्तो विवाद भएको होला। अब यो प्राकृतिक रूपले पनि अब दुई खण्ड दाङ र देउखुरी दुईवटा उपत्यका गरिदिएको छ, त्यो विगतमा भएला। अहिले त तर दाङ देउखुरीका सबै वासीहरू के छ भने दाङको जुन कुनै ठाउँमा भए पनि हामी एकमत छौँ भन्ने खालको एउटा दह्रो अडान दाङ एउटा एकताबद्ध भएको छ, दह्रो एकता भएको छ। त्यस भावनाले यो चाहिँ बाहिर जिल्लाले हेर्ने दृष्टिकोण मात्रै होला, त्यो नचाहिने कुरो। दाङ एक ढिक्का छ, यसरी बुझौँ हामीहरूले।
दाङ एक ढिक्का छ, तर यहाँनिर मुख्यमन्त्रीसित सदरमुकाम साटियो अथवा अस्थायी राजधानी साटियो भनिया छ नि, फेरि जनताले यो भनिरहेछन्, के हो?
होइन, त्यस्तो नहोला। शङ्कर पोखरेल जस्तो एउटा जिम्मेवार अब उप प्रधानमन्त्री अथवा प्रधानमन्त्रीकै हैसियत राख्ने मान्छे प्रदेशको एउटा मुख्यमन्त्री एक किसिमले उहाँ अहिले संसदीय दलकोमा पनि उहाँ निर्वाचित
निर्वाचित हुनुभयो, संसदीय दलको नेता भइसक्नु भएको छ।
भइसक्नु, त्यस्तो व्यक्तिले चाहिँ एउटा पद साट्नुहुन्छ जस्तो मलाई लाग्दैन। मलाई त के लाग्छ भने यदि दाङ प्रादेशिक राजधानी भएन भने उहाँले कुनै पनि हालतमा उहाँले मुख्यमन्त्रीको पद स्वीकार गर्नुहोला जस्तो मलाई लाग्दैन।
यो साट्ने कुन्ने चिज हो कि होइन? यो साट्ने विषयवस्तु हो कि होइन?
साट्ने विषय एकदमै हँदै होइन नि, साट्ने विषय त हुनै सक्दैन नि। उहाँको राजनीतिक र यो त दाङमाथि नै, यो 5 नम्बर प्रदेशमाथि नै ठुलो अन्याय हुन्छ उहाँले त्यस्तो गर्नुभयो भने। दङ्गाली जनताहरूले पठाउने उहाँलाई दङ्गाली जनताले उहाँहरूलाई अत्यधिक मत दिएर उहाँहरूले पठाउने, अहिले दाङप्रति उहाँले चाहिँ त्यो घात गर्नुभयो भने त उहाँको राजनीतिक भविष्य कहिले पनि सफल हुन सक्दैन, किनभने विश्वासै हुन्न नि।
शङ्करजी, तपाईँले मुख्यमन्त्री
ठिक छ, अहिले त 5 वर्ष उहाँले चलाउनु होला, त्यसपछि त फेरि दाङमा उहाँको राजनीति थलो हुन्न र केन्द्रमा पनि यो त अविश्वासी हो, दाङसित यस्तो गरेको हो भनेर उहाँको राजनीति नै समाप्त हुने मैले जस्तो देख्छु।
यहाँलाई विश्वास लाग्छ शङ्कर पोखरेल मुख्यमन्त्री छोड्न तयार, तर दाङ राजधानी छोड्न तयार हुँदैनन् भन्नेमा विश्वस्त हुनुहुन्छ?
बिल्कुल म त 100% छु, म 100% उहाँले चाहिँ मुख्यमन्त्री पद उहाँको निम्ति ठुलो होइन।
उहाँले चाहिँ दाङ यदि भएन भने उहाँले त्यो स्वीकार कदापि गर्नुहुन्न।
यसका लागि जनदबावको आवश्यकता पर्ला। त्यति बेला नागरिक स्तरमा यहाँहरूको भूमिका के रहन्छ?
होइन, जनदबाब एकदमसित पर्छ, जनदबाब पर्छ, जनदबाब परिरहेछ।
पर्छै पर्दैन जनदबाव?
उहाँले चाहिँ त्यस्तो किसिमको आश्वासन पनि हामीलाई दिइसक्नु भएको छ र यो जनदबाब त सशक्त खालको जनदबाब पर्छ। र म अहिले पनि 100% मैले फेरि पनि भन्न चाहन्छु, शङ्कर पोखरेलले पनि कुनै पनि हालतमा यो चाहिँ दाङ यदि राजधानी भएन भने उहाँले मुख्यमन्त्रीको पद स्वीकार्नुहुन्न।
राजधानीकै विवाद हुने, राजधानीकै विवादमा आन्दोलित हुने, यता आन्दोलन उता आन्दोलन हुने, कै यो सङ्घीयता नै धरापमा पर्ने अवस्था त आउन सक्दैन चन्द्रराज?
यदि यस्तै गैर जिम्मेवारी निर्णय भयो, यो यस्ता कुरा भए, जनभावना अनुरूप भएन भने यो चाहिँ हुन पनि सक्छ। यो वर्षौँसम्म यसको तुस रहन्छ र यसले बिचबिचमा यस्ता कुराहरू उठाइरहन्छ। स्वयं यसको हुनसक्छ दाङले नेतृत्व गर्न नपरोस्, सङ्घीयतामा त मुलुक गइसक्यो, त्यसको विकल्प छैन अब, होइन। निर्वाचन भइसक्यो यो प्रदेशको अनि संसदको सबै खालको स्थानीय तहको भइसक्यो, अब यो त जान्छ। तर के भने यो चाहिँ राम्रो लक्षण हुन सक्दैन।
अर्को कुरा के भनेपछि आर्थिक भारले पनि धान्न गाह्रो हुन्छ भनिएको छ नि। साँच्चै भन्नुपर्दा त अब प्रदेश प्रमुख त 64,000 महिनाको तलब खाने भए, अब 18,000 त लुगा भत्ता मात्रै खाने भए, गाडीको सुविधा हिजै मात्रै झन्डावाल गाडी भएन भनिएको छ, अब नयाँ गाडी चाहिने होला। यो खर्चले पनि अथवा आर्थिक स्थितिले पनि जर्जर हुने अवस्था त आउँदैन? कसरी आकलन गरिरहेको छ नागरिक स्तरबाट?
अब नै अवश्य पनि यो आर्थिक भार मुलुकलाई असाध्यै ठुलो आर्थिक भार पर्छ। तर यसको व्यवस्थापन यदि सबै राजनीतिक दलहरू एकबद्ध भएर गयो भने थुप्रै मुलुकमा पनि थुप्रै एउटा सम्भावनाहरू यहाँ छन्। जलस्रोतको सम्भावना छ, पर्यटकको सम्भावना छ, कृषिको सम्भावना छ, यस्तै थुप्रै सम्भावनाहरू छन्, सम्भावनाहरू छन्।
सम्भावना त छ, इच्छा शक्ति हुनु पर्यो नि।
इच्छा शक्ति हुनु पर्यो। त्यही त मैले भने दलहरूको एकता नै हुनुपर्छ र यो यसलाई अगाडि
दलहरू भन्ने बेला त माडीको पानी दाङमा ल्याउने भन्छन् नि भन्ने बेला अर्को प्रदेश बनाउँछौ त
होइन, यो होइन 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 भानुजी, दशकौँसम्म मुलुक एउटा अस्थिर राजनीतिको भुमरीमा फसेर हो, नत्र थुप्रै विकल्पहरू छन्। हाम्रो देश प्राकृतिक हिसाबले नै एउटा वरदान दिएको छ। त्यस कारणले यहाँ पर्यटक, कृषि, उद्योग सबै खालको सम्भावनाहरू छ र आर्थिकै कारणले केही वर्ष त अवश्य पर्छ, 5-7 वर्ष, 10 वर्ष, दुई कार्यकाल जति अवश्य पनि यो आर्थिक भार मुलुकलाई ठुलो आर्थिक भार पर्छ। त्यसपछि क्रमशः मुलुकले एउटा गति लियो भने, थायी गति लियो भने अवश्य पनि यो सबै हल हुन्छ जस्तो मलाई लाग्छ। र
5-10 वर्षको परीक्षणकाल के
अहिले दात्री निकायहरूले पनि, दात्री राष्ट्रहरूले पनि, नेपालका हितैषी देशहरूले पनि, छिमेकी देशहरूले पनि यसलाई चाहिँ व्यवस्थापन गर्नमा सहयोग गर्छन् जस्तो मलाई लाग्छ। 70 सालको भूकम्पमा, 72 सालको भूकम्पमा पनि त्यत्रो पैसा उठेको थियो, तर अस्थिर सरकारले गर्दाखेरि, दलहरूको अकर्मण्यताका कारणले गर्दाखेरि त्यो पैसा अहिलेसम्म आइसकेको छैन। र अहिले सङ्घीयतालाई अगाडि बढाउन निम्ति अवश्य पनि दात्री राष्ट्रहरूले सहयोग गर्छन् र सधैँ गरेर त हुँदैन, हामी पनि आफै आत्मनिर्भर सक्षम हुनुपर्छ। त्यो सम्भावना, साधन र स्रोत असाध्यै छ।
5-10 वर्षको अवधि क्रस गर्यो भने त्यति बेला आत्मनिर्भर बन्न सक्छ देश र अब त्यति बेलासम्म सङ्घीयता धान्न सक्यो भने अगाडि बढ्न सक्छ भन्नुहुन्छ। पुनः हामी राजधानीमा केन्द्रित रहौँ। अब दाङ राजधानी अस्थायी मुकाम बुटोल तोकिएको छ र स्थायी मुकाम अब राजधानी दाङमा बनाउनका लागि कसको भूमिका के रह्यो भने अब फेरि त्यसलाई यता ल्याउन सकिएला, त्यो राजधानी यहाँ बनाउन सकिएला, सटिक छोटोमा के भन्नुहुन्छ?
सबभन्दा त अहिले यो जिल्लाबाट निर्वाचित भएर जानुभएको छ, उहाँहरूकै भूमिका प्रमुख रहन्छ र त्यसका साथसाथै उहाँहरूले चाहिँ केन्द्रीय नेताहरू प्रमुखहरूलाई पनि दह्रो रूपमा उहाँहरूले लबिङ गर्नुपर्ने हुन्छ र त्यसै गरी जिल्लामा पनि एउटा सशक्त जनस्तरबाट नागरिक दबाब, राजनैतिक दल, सङ्घ संस्था लगायत सबैको एउटा दबाब नै अहिलेको यो विषय हो।
आफ्नो व्यस्त समयलाई थाती राखी हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो दाङ राजधानीका सन्दर्भमा र समसामयिक विषयवस्तुमा। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। अब यो नागरिक समाजको धारणाका साथसाथै अहिलेको यो प्रादेशिक राजधानीको विषयमा जो यहाँले मलाई बोलाएर आफ्ना कुराहरू राखिदिनु भयो, यसको निम्ति म राप्ती दर्पण र यहाँ भानुजीलाई प्रति आभार प्रकट गर्न चाहन्छु। र अहिले पनि हामी सबै दङ्गाली एक हौँ र सकारात्मक सोचका साथ अगाडि बढौँ। हाम्रो दाङ प्रादेशिक राजधानी हुनेमा दुई मत छैन जस्तो मलाई लाग्छ। धन्यवाद।
आजको अतिथि विशेष कार्यक्रम यही सकिन्छ। हामी अर्को अतिथि विशेष कार्यक्रम लिएर अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुक मार्फत पनि फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर फेसबुक मार्फत पनि हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन विनोद केसीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।